कहिल्यै नमेटिने गरी तयार पारिएका ती कीर्तिमानहरूको बलमा मात्रै यो परिवर्तन सम्भव भएको हो।
परिचालन गर्नका लागि सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनी व्यवस्थालाई संशोधन तथा एकीकरण गर्न प्रस्तुत विधेयक पेश गरिएको छ।
सरकारको तर्फबाट उनीहरूसँगको चाहिँ अन्तर्क्रिया चाहिँ नभएको या के के हो समस्या, त्यो समस्याको समाधान पनि हामी गर्दै जाउँ।
सामाजिक विकास मन्त्रालय सुदूरपश्चिमसँग समन्वय गर्नेछौँ। यो अस्पताललाई निरन्तर चलाउन आवश्यक छ।
चलाए पनि रेल चाहिँ निर्भर हुनुपर्ने चाहिँ भारतसँग निर्भर हुनु परेको अवस्था छ। त्यसै गरेर यो पानी जहाजको पनि त्यस्तो नहोस् भनेर हामीले ट्रेनिङको व्यवस्था गर्ने लगायतको कुराहरू चाहिँ हामीले यो गरेका छौँ।
देशभरिका विभिन्न ठाउँमा प्रमुख प्रशासकीय विहीन भएको महानगर, उपमहानगरहरू बाँकी छ, त्यसमा 4-5 दिनभित्रै हामी पठाउँछौँ।
उहाँ जतिको मानिसलाई नेपाल विद्युत प्राधिकरण घाटाको प्रोजेक्ट ल्याएर त्यो यो क्षेत्रमा ल्याएर यति चाहिँ देशलाई आम्दानी गर्ने कामको लागि उहाँलाई हटाउनु हुन्न भन्ने मेरो प्रस्ताव हो।
यो ऐन बनाउँदाखेरि विचार नपुर्याइएको।
अन्तर्राष्ट्रिय कानुनले हामीलाई त्यो सुविधा दिएको छ, तर हाम्रो जहाज मलाई जहाँसम्म लाग्छ त्यो जहाज हाम्रो 200 किलोमिटरभन्दा पर मदर भेसलको रूपमा त्यहाँ रहन्छ होला।
यसको सरुवा बढुवा लगायतको वृत्ति विकासमा चेन अफ कमान्डको अधिकारीहरूलाई बढी जवाफदेही बनाउने ढङ्गले यो ऐनमा जानुपर्छ भन्ने मलाई लाग्दछ।
कुलमान घिसिङलाई बिहान हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ, पर्सि हटाइन्छ भनेर हल्ला गरेको हामी सुनिएको छ। उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले?
अब यो भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बिमा बन्द हुन लाग्यो भन्ने लाचार भएर दिनुभएको अभिव्यक्ति सुन्दा दुःख लागेको छ।
मुलुकमा भ्रष्टाचार मौलाएको छ र भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएका छन्।
सङ्घर्षहरूको सम्बन्धमा हामी यहाँ छलफल गर्छौँ।
आर्थिक समृद्धि र विकासको युग हो, त्यसको नेतृत्व पनि नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ।
गोरखापत्रको डिजिटल सिफ्टिङ चाहिँ यसरी भइरहेछ भन्ने कुरालाई चाहिँ महसुस गराउन यसले सहयोग पुगेको छ भन्ने अपेक्षा लिएका छौँ।
11-12 गते बिहान 7:30 बजेदेखि 16 गतेसम्म पशुपति क्षेत्र विशेष सरसफाइ अभियान सञ्चालन गरिएको छ।
तपाईँले यो तालिममा एआई सम्बन्धी र
توفير فرص أكبر لحشد الدعم. إننا اليوم أمام مسؤولية من أجل تفعيل هذه الوثيقة المتوجة بالمؤتمر.